प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज हामी कक्षा 11 को नेपाली पाठ्यपुस्तक भित्र रहेर छलफल गर्नेछौँ। त्यस पाठ्यपुस्तकको पाठ 8 आज हाम्रो छलफलको विषयवस्तु हुनेछ। तपाईहरू सबैजनाले आफ्ना पाठ्यपुस्तक पल्टाउनुहोस् है त। पल्टाउनु भयो? आज हामी विधा परिचय छलफल गर्नेछौँ। त्यसपछि लेखक परिचयका बारेमा संक्षिप्त छलफल गर्नेछौँ। त्यसपछि हामी पाठ परिचयका बारेमा पनि छोटो छलफल गर्नेछौँ। अभिनयात्मक वाचन हामी गर्नेछौँ नमुनाका रूपमा, जसलाई हामीले नमुना वाचन पनि भन्न सक्छौँ। त्यसै गरेर विषयवस्तु बोध गर्नेछौँ, शब्दोच्चारण अभ्यास गर्नेछौँ, शब्दार्थ र त्यसपछि अन्तिममा बोधात्मक प्रश्नोत्तर गरेर आजको कक्षा हामी टुङ्ग्याउनेछौँ। तपाईहरू छलफलका लागि तयार हुनुभयो? हुनुभयो है त। अब म तपाईहरूलाई एउटा चित्र प्रस्तुत गर्छु। चित्रका आधारमा हाम्रो छलफल अगाडि बढ्छ। यो चित्र हेरौँ, दिएका चित्रका बारेमा छलफल गरौँ। तपाईहरूले यो चित्र आफ्नो पाठ्यपुस्तकमा पनि देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईहरूले हेरिसक्नुभयो। त्यहाँ दिएको चित्रका आधारमा तपाईहरूले धेरै कुराहरू अनुमान गर्न सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ र अभिव्यक्त पनि गर्न सक्नुहुनेछ। एकजना दारी पालेका वृद्ध मानिस चौतारीमा बसेको हामी चित्रमा देख्छौँ। रुखको तल, सडकको छेउमा यी मानिसलाई दारी हेरेर, उमेर हेरेर हामी के भन्न सक्छौँ? पक्कै पनि दारी बाबा भनेर हामी भन्न सक्छौँ। दारी बाबाले आफ्ना कुराहरू त्यहाँ भनेको जस्तो लाग्छ चित्र हेर्दा, हो कि होइन भन्नुहोस् त? हो। त्यसै गरेर त्यहाँ बिजुलीको पोल देख्नुहुन्छ, बिजुलीको खम्बा। यो बिजुलीको खम्बा, त्यस पछाडिका घरहरू, यी सबै दृश्यका आधारमा यस फोटोले हामीलाई सहरी वातावरणको झझल्को दिएको छ। तपाईहरूले यस चित्रमा भएका विषयवस्तु हेरेर अनुमान गरेर जे भन्नुहुन्छ त्यो भनेका विषयवस्तु अथवा तपाईहरूले भन्न सक्ने विषयवस्तु नै यस पाठका विषयवस्तु हुन सक्छन्। त्यसकारणले पाठसँग जोडेर, पाठको विषयवस्तुसँग जोडेर जहिले पनि चित्र दिइएको हुन्छ। अब म अर्को चित्रतर्फ छलफल गराउँदैछु, दोस्रो। ल, तपाईहरूलाई थाहा भइसक्यो यो चित्र, यो पत्रिका। हाम्रो शीर्षक छ लौ आयो ताजा खबर। ताजा खबर केमा आउँछ? पक्कै पनि पत्रिकामा हो। यो पत्रिका भयो। पत्रिकाभित्र हामीले धेरै सूचनाहरू थाहा पाउँछौँ, समाचार हामीलाई थाहा हुन्छ, विभिन्न विचारहरू पनि हामीलाई थाहा हुन्छ। पत्रिकाभित्र हामीलाई विज्ञापन पनि थाहा हुन्छ। धेरै विषयवस्तु समेटिएको हुन्छ पत्र पत्रिकामा। त्यही पत्र पत्रिका बेचेर हिँड्ने मानिसहरूले त्यसका मूल खबरलाई लौ आयो ताजा खबर, लौ आयो ताजा खबर भन्दै भन्दै पत्रिका बेचेको पनि हामी देख्न सक्छौँ। यसरी यो चित्रको आधारमा पाठमा भएका विषयवस्तु हामीले बोध गर्न सक्छौँ। त्यसै गरेर अब हामी अर्को चित्र पनि हेरौँ र छलफल गरौँ है त। यो चित्रमा तपाईहरूले जे देख्नु भएको छ, चित्रका आधारमा तपाईहरू भन्न सक्नुहुन्छ यहाँ जे भएको छ यो लागु पदार्थ दुर्व्यसनीमा फसेका मानिसहरूले गरेका क्रियाकलाप भनेर तपाईहरू भन्न सक्नुहुन्छ। कतै सुई हान्दै गरेको यो चित्रमा यहाँ हेर्नुहोस् त। त्यसै गरेर कतै यहाँ तान्दै गरेको सुईका माध्यमबाट अथवा तानेर विभिन्न नशालु पदार्थ सेवन गर्ने र त्यसपछि त्यसको लतमा, त्यसको कुलतमा, त्यसमा बानी पर्ने जुन आजको युवा पिँढी छ, त्यो युवा पिँढीलाई यो समस्याबाट कसरी मुक्त गर्ने, भोलिको युवा पिँढीलाई कसरी यी समस्यामा नफस्नको लागि, नफस्ने अवस्था नल्याउनको लागि सचेत बनाउने, यो चित्रले हामीलाई त्यही सङ्केत गर्छ। यी चित्रका आधारमा हामीले पाठ 8 मा रहेको लौ आयो ताजा खबर भित्रको विषयवस्तु बोध गर्न सक्छौँ। अब हामी विधा परिचयतर्फ लागौँ। लौ आयो ताजा खबरलाई लघु नाटक भनिएको छ। यो लघु नाटक रूपक विधा अन्तर्गत पर्दछ। विधा भनेको साहित्यका क्षेत्रहरू। कविता एउटा क्षेत्र भयो जसलाई हामी कविता विधा भन्छौँ। त्यसै गरेर कथा अर्को क्षेत्र भयो, कथालाई हामी कथा विधा भन्छौँ, आख्यान विधा, त्यसै गरेर गद्य विधा, पद्य विधा, काव्य विधा, यी विभिन्न नामबाट तपाईहरूले साहित्यिक विधाका नामहरू सुन्नुभएको छ। त्यसै गरेर आज हामीले छलफल गर्ने पाठ लौ आयो ताजा खबर रूपक विधा अन्तर्गत पर्दछ। रूपक विधा जसभित्र नाटकीय विधाहरू पर्दछन्। नाटकीय विधा भन्ने बित्तिकै तपाईले नाटक सम्झिनुहुन्छ, एकाङ्की सम्झिनुहुन्छ, संवादलाई सम्झिनुहुन्छ र नाटकीय विधा दृश्य साहित्यभित्र पनि पर्छ। श्रव्य साहित्य सुन्ने, दृश्य साहित्य हेर्ने पनि, सुन्ने पनि हेर्ने पनि। त्यसकारण रूपक विधाभित्र रहेको लघु नाटक लौ आयो ताजा खबर हाम्रो छलफलको विषय छ। त्यसकारण लौ आयो ताजा खबरलाई हामी रूपक विधा भनेर पनि भन्न सक्छौँ। त्यसै गरेर नाटक र लघु नाटक बीचमा के अन्तर छ त? हामीले लौ आयो ताजा खबर लघु नाटक भन्यौँ भनेपछि अब नाटक र लघु नाटक बीचको अन्तर पनि हामीले थाहा पाउनुपर्छ, फरक पनि हामीले थोरै थाहा पाउनुपर्छ। नाटक बगैँचा हो अनि लघु नाटक चाहिँ त्यस बगैँचाको फुल। त्यसकारण हामी के भन्न सक्छौँ? नाटक बगैँचा हो भने लघु नाटक फुल हो भन्न सक्छौँ। किनभने बगैँचा बृहत हुन्छ, त्यहाँ विभिन्न प्रकारका बोट बिरुवा हुन्छन्, विभिन्न प्रकारका फुलहरू ढकमक्क फुलेका हुन्छन्, फलहरू लटरम्ब फलेका हुन्छन् र त्यसभित्रको एउटा फल, त्यसभित्रको एउटा फुल हामी लघु नाटकलाई मान्न सक्छौँ। आकारका हिसाबले लघु नाटक र नाटक बीचमा फरक हामीले यसरी छुट्याउन सक्छौँ। त्यसै गरेर नाटक चन्द्रमा जस्तो हुन्छ अनि लघु नाटक चाहिँ टुकी जस्तो हुन्छ। त्यसकारण हामी के भन्न सक्छौँ? नाटक चन्द्रमा जस्तो हुन्छ भने लघु नाटक टुकी जस्तो हुन्छ। चन्द्रमाले सबैतिर उज्यालो दिने, सबैतिर शीतलता फैलाउने छर्ने, अनि लघु नाटकले उज्यालो त दिने तर सानो क्षेत्रभित्र। टुकीले जति उज्यालो दिन्छ एउटा कोठाभरि त्यति नै उज्यालो दिने, त्यसको आकारका हिसाबले यो अलिकति सानो हुन्छ। त्यसै गरेर संक्षिप्त कथावस्तु हुन्छ लघु नाटकभित्र, पात्रहरू थोरै हुन्छन् लघु नाटकभित्र, साँगुरो परिवेश हुन्छ लघु नाटकभित्र, कुनै निश्चित उद्देश्य हुन्छ लघु नाटकभित्र, तर त्यो कुनै निश्चित उद्देश्य एउटा उद्देश्य राखेर लघु नाटक लेखिएको हुन्छ। नाटकमा बृहत उद्देश्य हुन्छ। त्यसै गरेर एकै दृश्यको द्वन्द्व प्रधान अभिनयात्मक रचना पनि हुन्छ, जसलाई हामी लघु नाटक हो भनेर भन्न सक्छौँ।
यसरी हेर्दा, यसरी सुन्दा, यसरी बुझ्दा, यसरी पढ्दा, यसरी हामीले खोज्दा, अनुसन्धान गर्दा हामी नाटक र लघु नाटक बीच आकारका हिसाबले, सन्देशका हिसाबले, पात्रका हिसाबले, परिवेशका हिसाबले, द्वन्द्वका हिसाबले हामी फरक हुन्छ भन्ने कुरा थाहा पाउँछौँ। प्यारा विद्यार्थी, हामीले अहिलेसम्म नाटक के हो, रूपक विधा के हो, नाटक र लघु नाटक बीचमा के फरक छ र लौ आयो ताजा खबरभित्र चित्रका माध्यमबाट के कस्ता विषयवस्तु छन् भन्ने कुरा बोध गर्यौँ। अब हामी पाठतर्फ अगाडि बढौँ है त। यो चित्र हेरौँ। लौ आयो ताजा खबर। एकजना पत्रिका बेच्ने मान्छे हातमा पत्रिका लिएर त्यसका शीर्षकहरू, जुन आकर्षक शीर्षक राखिएको हुन्छ जसले पाठकको ध्यानलाई तान्दछ, त्यस्ता शीर्षकहरू मुखले भट्ट्याउँदै भन्दै पत्रिका बेचिरहेको दृश्य हो यो। यो नाटक लेख्ने नाटककारका बारेमा हामी अब छोटो चर्चा गरेर त्यसपछि हामी विषयवस्तु अगाडि बढाउँछौँ। यस लघु नाटकका लेखक रचयिता सुरेन्द्र नकर्मी हुन्। उनको जन्म 2022 साल काठमाडौँमा भएको थियो। उनले नाटक लेखेका छन्। रहरै भयो, एउटा पापी रात लगायतका नाटकहरू उनले सिर्जना गरेका छन् र प्रकाशित पनि छन्। त्यसै गरेर सडक लघु नाटक पनि उनले रचना गरेका छन्। हामी अहिले छलफल गर्दैछौँ लौ आयो ताजा खबर, यो सडक नाटक हो। त्यसै गरेर उनले चलचित्रका स्क्रिप्टहरू पनि रचना गरेका छन्, जस्तै दुश्मन चलचित्रको स्क्रिप्ट, सिन्दुर चलचित्रको स्क्रिप्ट, प्रेम, त्यसै गरेर नेपाल भाषामा लेखिएको मतिना या कल्ली नामक चलचित्रको स्क्रिप्ट पनि उनले रचना गरेका छन्। त्यसै गरेर टेली चलचित्रमा पनि उनले स्क्रिप्ट रचना गरेका छन्। होसबहादुर बेहोसी, श्रीमान श्रीमती, लछुमनिया लगायतका टेली चलचित्रमा पनि उनले आफ्नो लेखनलाई सशक्त ढङ्गले अगाडि बढाएका छन्। त्यसै गरेर अब उनको थप परिचयको बारेमा हामीले भन्नुपर्दा जति पनि उनले कृतिहरू रचना गरेका छन्, प्रकाशित गरेका छन्, चाहे नाटक हुन्, चाहे लघु नाटक, चाहे सडक नाटक, चाहे चलचित्रका स्क्रिप्टहरू, टेली चलचित्रका स्क्रिप्टहरू, यी सबै कुरालाई हेर्दाखेरि, यी समग्र कुरालाई अध्ययन गर्दाखेरि हामी लेखकको बारेमा के भन्न सक्छौँ भने उनी सामाजिक यथार्थवादी नाटककार हुन् भनेर हामी भन्न सक्छौँ। त्यसै गरेर उनका नाटकभित्र समाजका विकृति र विसङ्गतिलाई व्यङ्ग्य गरिएको छ र विकृति र विसङ्गतिप्रति व्यङ्ग्य मात्रै गरिएको छैन, सुधारको अपेक्षा समेत गरिएको छ। त्यसकारण उनलाई हामी सुधारको अपेक्षा गर्ने सशक्त नाटककारको रूपमा पनि चिन्न सक्छौँ। त्यसै गरेर गीत, नाटक, कविता, चलचित्र, स्क्रिप्ट लेखन आदिमा संलग्न भएका आधारमा हामी उनलाई बहुमुखी साहित्यिक व्यक्तित्वका रूपमा पनि चिन्न सक्छौँ। यी सबै भए लेखकका परिचय। जन्मदेखि कृतिदेखि लिएर उनका विशेषतासम्म समग्र कुरालाई हामीले परिचयका रूपमा छलफल गर्यौँ र तपाईहरूले उनका बारेमा विभिन्न माध्यमबाट खोज गर्नुभयो भने धेरै कुरा थाहा पाउनुहुन्छ। खास गरी तपाईँले इन्टरनेटलाई प्रयोग गरेर, तपाईँले गुगललाई प्रयोग गरेर उनका बारेमा धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब हामी पाठ परिचय छलफल गरौँ है त। लौ आयो ताजा खबरका बारेमा संक्षिप्त छलफल गरौँ, त्यसपछि हामी सस्वर पठनतर्फ लाग्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ नि? हो। पाठ परिचय, लौ आयो ताजा खबर। यो पाठ सामाजिक विषयवस्तुमा आधारित छ।
यो लघु नाटकले सामाजिक चेतना जगाउने काम गरेको छ। त्यसकारण हामी के भन्न सक्छौँ, लौ आयो ताजा खबर लघु नाटक सामाजिक विषयवस्तुमा आधारित चेतनामूलक सामाजिक लघु नाटक हो भनेर भन्न सक्छौँ। त्यसै गरेर हामी यस लघु नाटकमा सहरिया परिवेश छ भनेर पनि भन्न सक्छौँ। अघि हामीले जुन तस्बिर छलफल गऱ्यौँ सुरुमा, त्यो तस्बिर अथवा तपाईँको पाठ्यपुस्तकमा भएको तस्बिरलाई हेर्दाखेरि पनि सहरिया परिवेश छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरेर यस लघु नाटकमा भएका पात्रहरूलाई हेर्दाखेरि हामी के भन्न सक्छौँ भने बहुभाषिक समाजको यसमा चित्रण छ भनेर भन्न सक्छौँ। यो लघु नाटकमा बहुभाषिक समाजको चित्रण छ। यहाँ नेवारी समुदायको पनि प्रवेश छ, यहाँ तामाङ समुदायको पनि प्रवेश छ, यहाँ बाहुन छेत्री समुदायको पनि प्रवेश छ पात्रको रूपमा। यसरी हेर्दाखेरि हामी बहुभाषिक समाज भनेर भन्छौँ। यहाँ तराईको प्रतिनिधित्व गर्ने पात्र पनि हामी देख्छौँ। त्यसै गरेर नाटकमा दुर्व्यसन रहित समाज निर्माण गर्ने चाहना व्यक्त गरेको छ। यी कुरा चाहिँ भए पाठ परिचय। अब हामी पात्र परिचयतर्फ लागौँ। तपाईँहरूको पाठ्यपुस्तक हेर्नुहोस् त, हेर्नुभयो? त्यो चित्रको तल पात्र परिचय भनेर त्यहाँ दिइएको छ। सुरुमा दारी बाबा, उनी करिब 55-60 वर्षका जस्ता देखिन्छन्। अघि चित्रमा पनि हामीले देख्यौँ। त्यसै गरेर व्यक्ति अर्को पात्र जसलाई कुमारका बुबा भनिएको छ, उनको उमेर 40-45 वर्ष भनिएको छ। त्यसै गरेर दीनदयाल रामदयालका बुबा करिब 50 वर्षका छन् उनी। नरहरि नरेन्द्रका बुबा करिब 50-52 वर्षका छन् उनी। पत्रिका बेच्ने केटो करिब 17-18 वर्षका छन् उनी, तपाईँहरूकै उमेर समूहका, तपाईँहरूकै साथी जस्ता। त्यसै गरेर दोर्जे लाक्पाका बुबा करिब 40-45 वर्षका छन्। तुयुमै नुच्छेकी आमा करिब 30-35 वर्षकी छिन्। त्यसै गरेर सलिम कुमारको विद्यालयको साथी करिब 20-21 वर्षका छन्। यसरी हेर्दाखेरि यस लघु नाटकमा प्रत्यक्ष संवाद गर्ने, प्रत्यक्ष कुराकानी गर्ने जम्मा 8 जना पात्र छन्। र घटना विकास हुँदै जाँदाखेरि, कथावस्तु विकास हुँदै जाँदाखेरि, कथावस्तु अगाडि बढ्दै जाँदाखेरि अन्य केही पात्रहरू नाम बिनाका तर मानिस त्यहाँ फेला पर्छन्। तर मुख्य रूपमा हामीले संवादलाई हेर्दाखेरि 8 जना पात्रका माध्यमबाट यो लघु नाटक अगाडि बढेको छ र एउटा निष्कर्षसम्म पुगेको छ। यी भए पात्रहरू। अब त्यसपछि तपाईँहरूको पाठ्यपुस्तकको तल, यो पात्र परिचयभन्दा अलि तल परिवेश सम्बन्धी केही जानकारी छ, त्यसको बारेमा पनि हामी छोटो छलफल गरौँ। परिवेश तथा मञ्च सजावट। रङ्गमञ्चको पर्दा खुल्ने क्रमसँगै नेपथ्यमा एम्बुलेन्सको साइरनको आवाज सुनिन्छ। रङ्गमञ्चमा छरिएको मधुरो प्रकाश चहकिलो हुन्छ र रङ्गमञ्च सज्जा स्पष्ट देखिन थाल्छ। रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। खम्बाको तारमा चङ्गा झुन्डिएको देखिन्छ। रङ्गमञ्चको मध्यभागको भित्तामा विभिन्न किसिमका पोस्टर, पम्पलेट टाँगिएको देखिन्छ। बायाँपट्टिको भित्तासँगै चौतारी सहितको एक जोर बरपिपल राखिएका छन्। चौतारीको एकापट्टि सानो कुटी देखिन्छ। चौतारीको अर्कोपट्टि बस बिसौनी लेखिएको बोर्ड देखिन्छ। चौतारीमा बसेर बस बिसौनीतिर हेर्दै गरेका दारी बाबा देखिन्छन्। यो सुरुमा हामीले छलफल गरेको फोटोमा अथवा तस्बिरमा पनि यी परिवेशहरू झल्किने कुराहरू हामीले देखेका छौँ। तपाईहरुको पाठ्यपुस्तकमा भएको चित्रमा यी सबै परिवेशहरू त्यहाँ झल्किएका छन्। त्यसकारण हामी के बुझ्न सक्छौँ भने नाटकमा परिवेश पनि हुन्छ, नाटकमा पात्र पनि हुन्छन्। पात्र अनि परिवेश हुँदै त्यसपछि कथावस्तु अगाडि बढ्छ। यति बुझ्नुभयो? ल, अब हामी त्यसपछि अब पाठलाई नमुना वाचन गर्नेछौँ। पाठमा भएका सबै संवादहरू हामी वाचन गर्दैनौँ। हामी केही संवादहरू वाचन गर्छौँ र तपाईहरूले त्यसरी नै सिङ्गो पाठभित्रका संवादहरू वाचन गर्नुपर्छ। कक्षामा तपाईहरू छलफल गर्दै हुनुहुन्छ भने पनि अघि त्यहाँ भएका 8 जना पात्र बनेर अभिनयात्मक तरिकाले यसलाई वाचन गर्न सक्नुहुन्छ। अब हामी अहिले केही संवादहरू, खास गरी एक पेज र अलिकति बढी हैन, एक पृष्ठ र अलिक बढीसम्म हामी नमुनाका रूपमा वाचन गर्नेछौँ। थप तपाईहरूले वाचन गर्दै जानुपर्छ है त। हुन्छ, म वाचन गर्छु, तपाईहरू पनि सँगसँगै भन्नुहोस् है त। सुरुमा दारी बाबा आफ्नै तालमा कराउँदै, लगे मान्छेले एउटा बेवारिसे मान्छेको लास लगे, मलाई थाहा छ। अब यिनीहरूले ब्रह्माजीको सिर्जनालाई मसान घाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छापिनेछ। पत्रिका बेच्ने केटाको प्रवेश हुन्छ बिचैमा। लौ आयो ताजा खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो, लौ आयो ताजा खबर, लौ आयो ताजा खबर। अब फेरि दारी बाबा, ताजा खबर, अरे त्यो लास त हिजोदेखि यही सडकको पेटीमा थियो, त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार कसरी ताजा हुन्छ? चुप लाग्नुहोस्। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर। त्यसपछि फेरि दारी बाबा बिचैमा, बासी खबर, दारी बाबा फेरि रोक्दै, ए रिसाएको भाइ पख न, चुरोट खान्छौ? खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ। दारी बाबाको पालो हाँस्दै, ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि? प्रोटिन हुन्छ। केटो, मलाई आफ्नो काम गर्न दिनुहोस्। कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छोड्छ। भो, यस विषयमा कुरै नगरौँ। के लेख्या छ पत्रिकामा? त्यो केटाको आफन्त भेटियो? थाहा छैन। अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला त्यो फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। यसै विषयलाई लिएर नारा, जुलुस, बन्द, हडताल हुन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन सक्छ। मर्ने मरिसके, अब यही विषयमा हजारौं मारिन्छन्। सर्वसाधारण जनताले शास्ति भोग्नुपर्छ। दैनिक ज्यालादारी गर्ने भोक भोकै बस्नुपर्ने हुन्छ। यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन्, विद्यालय विश्वविद्यालय बन्द हुन्छन्, कल कारखानामा काम बन्द हुन्छ। लासमाथि राजनीति, छि। केटो, तपाईले उसको अनुहार देख्नुभएको थियो? देखेको थिएँ।
व्यस्तताको कारणले यस सडकमा हिँड्ने मान्छेका हजारौं आँखाले देखे पनि नदेखे झैँ गरेर हिँडे। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदमै विक्षिप्त थियो। सायद त्यसका आफन्तले भेट्टाए पनि चिन्दैनन् होला। अब त चिनेर पनि फाइदा छैन। किन? यतिखेर त ऊ सरकारी निशुल्क दाउरासँगै खरानी भइसक्यो होला। बिचरो युवा नै थियो, बाँचेको भए राष्ट्र र आफ्ना लागि केही गर्न सक्थ्यो, तर खत्तम। एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर। प्यारा विद्यार्थी, अहिले हामीले अभिनयात्मक वाचन गर्यौं। तपाईहरुले यसरी नै यस लघुनाटकका थप संवादहरू वाचन गर्दै जानुहोस्। हुन्छ? अब हामी लघुनाटकभित्रका मुख्य मुख्य विषयवस्तु छलफल गर्नेछौँ। लघुनाटकमा सडक पेटीमा एक दिन अघिदेखि एउटा युवकको लास अलपत्र अवस्थामा रहेको देखिनु र लासलाई एम्बुलेन्सले उठाएर लैजानु। भोलिपल्ट पत्रिकामा राजधानीको मुटुमा अज्ञात युवकको लास फेला परेको खबर छापिनु। खबर सर्वत्र फैलिनु र नाटकको मुख्य पात्र दारी बाबाले लासमाथि राजनीति हुने र यसै विषयमा सहरमा बन्द हडताल हुन सक्ने अनुमान गर्नु। एम्बुलेन्सले लैजानु अघि हजारौं मानिसले बेवारिसे लासलाई देखे पनि नदेखेको जस्तो गरी वास्ता नगर्नु। मृतकको अन्त्येष्टिपछि खबर पत्र पत्रिकामा छापिनु र त्यो लास मेरो छोराको हो भन्दै नरहरि, दीनदयाल, तुयुमै र दोर्जे आदि 101 व्यक्ति आउनु। नरहरि, दीनदयाल, तुयुमै र दोर्जे यी चारैजनाले त्यो लास आफ्नो छोराको भएको दाबी गर्नु। वास्तवमा त्यो लास कुशल अभिभावकत्व नपाएर दुर्व्यसनीमा लागेको कुमार नामक युवकको भएको अन्त्येष्टिबाट फर्केका उसका बुबाले बताउनु। यी विषयवस्तु तपाईहरूले लौ आयो ताजा खबरभित्र पढेर थाहा पाउन सक्नुहुन्छ र संवाद, बाँकी संवाद तपाईहरूले पढ्नुभयो भने विषयवस्तु पनि बोध हुन्छ। अब हामी शुद्ध उच्चारणतर्फ अथवा शब्दोच्चारणतर्फ लागौँ। पहिलो शब्द नेपथ्य। सासको एक झोक्कालाई एक अक्षर मानेर हामीले उच्चारण गर्नुपर्छ। नेपथ्य। फेरि भन्नुहोस् त, नेपथ्य। त्यसै गरी दोस्रो ब्रह्माजी, ब्रह्माजी। त्यसै गरेर तेस्रो षड्यन्त्र, षड्यन्त्र। त्यसै गरेर अर्को निन्दनीय, निन्दनीय। हामीले यसरी शब्द उच्चारण अभ्यास गर्नुपर्छ। सासको एक झोक्का बाहिर आउँदा एक अक्षर हुन्छ र त्यसरी नै हामीले उच्चारण अभ्यास पनि गर्नुपर्छ। अब म तपाईहरूलाई केही शब्दहरू श्रुति लेखन गराउँछु। तपाईहरू सबैजना लेख्नको लागि कलम र कापी तयार पार्नुहोस्। पार्नुभयो? ल, म तपाईहरूलाई शब्द भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस् है त। ल, पहिलो शब्द लेख्नुहोस्, बायाँपट्टि। बायाँपट्टि लेख्नुभयो। दोस्रो शब्द निन्दनीय लेख्नुभयो, निन्दनीय। तेस्रो शब्द षड्यन्त्र, षड्यन्त्र। चौथो शब्द ज्यालादारी लेख्नुभयो। पाँचौँ शब्द अगाडि, अगाडि।
लेख्नुभयो है। अब तपाईहरुले लेखेका शब्द मिलेका छन् कि छैनन् एकपटक हेरौँ। त्यसपछि मिलेका छन् भने ठिकै छ, ठिक चिन्ह लगाउनु होला। मिलेका छैनन् भने तपाईहरुले 5-5 पटक भुल सुधार गर्नुपर्छ है त। ल, पहिलो शब्द बायाँ बायाँ पट्टि, हेर्नु त मिलेको छ कि छैन? मिलेको छ, मिलेको छ है। त्यसै गरेर अर्को छ निन्दनीय, हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ है। त्यसरी अर्को षड्यन्त्र, हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ, मिलेको छ। त्यसै गरेर अर्को छ ज्या ला दा री, हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ है। त्यसै अर्को शब्द अ गा डी, मिलेको छ, मिलेको छ। ल, यसरी नै तपाईहरुले श्रुति लेखन सुनेर लेख्ने अभ्यास गर्नुहोस्। साथीहरूबाट पनि सुनेर लेख्न सक्नुहुन्छ, घरका सदस्यबाट पनि तपाईहरुले सुनेर लेख्न सक्नुहुन्छ अनि शिक्षकबाट पनि है त। अब हामी छलफल गर्दैछौँ शब्द अर्थ। यहाँ तपाईहरुले शब्द भनेर केही शब्द देख्नुहुन्छ र अर्थ भनेर शब्दका अर्थहरू यहाँ तपाईहरुले देख्नुहुन्छ। म पढेर पनि सुनाउँछु, तपाईहरु उत्तर शब्दको अर्थ के के हो पत्ता लगाउनुहोस् है त। नेपथ्य, खम्बा, मसानघाट, ढिस्काना, विक्षिप्त। यता छ किटेर नदेखाइएको व्यक्ति, माटाको ढिस्को, पर्दा पछाडिको भाग, दिमाग ठेगाना नभएको, तला वा छानो थाम्ने काठ वा फलामको खामो, मुर्दा जलाउने वा गाड्ने ठाउँ। ल, तपाईहरुले पत्ता लगाइसक्नुभयो। नेपथ्य ठिक भन्नुभयो, पर्दा पछाडिको भाग। अनि खम्बा, ल कति राम्रो, त्यो पनि मिलाउनु भयो। तला वा छानो थाम्ने काठ वा फलामको खामो, मसानघाट मिलाउनु भयो, मुर्दा जलाउने वा गाड्ने ठाउँ। अनि ढिस्काना हो, त्यो पनि ठिक भन्नुभयो, किटेर नदेखाइएको व्यक्ति, त्यसै गरेर विक्षिप्त हो, यो पनि मिलाउनु भयो है त। दिमाग ठेगाना नभएको अथवा ठेगानमा नभएको दिमाग भन्छौँ हामी। अब हामी बोधात्मक प्रश्नोत्तरतर्फ लागौँ है त। हामी बोधात्मक प्रश्नोत्तरभित्र रहेर ठिक बेठिक छुट्याउने अभ्यास गर्दैछौँ। हामीले अघि अभिनयात्मक वाचनमा संवाद छलफल गऱ्यौँ, केही संवादहरू हामीले सुन्यौँ, पढ्यौँ। अब ती संवादभित्र रहेका विषयवस्तु र पछाडि पाठभित्र रहेका तर अघि हामीले छलफल गर्न बाँकी रहेका विषयवस्तुमा पनि आधारित केही कुराहरू छन्, तपाईँहरूले ठिक बेठिक छुट्याउन सक्नुहुनेछ। पहिलो छ, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो। तपाईँहरूले थाहा पाइसक्नुभयो यो के हो? ठिक। मृतक युवकको 6-6 जना त बाउ नै निस्किसके। हो, तपाईँले ठिक भन्नुभयो, यो बेठिक हो, किनभने यहाँ 3-3 जना हुन्। त्यसै गरेर दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन, यो ठिक हो। दुर्व्यसनमा फसेकालाई आवश्यक परे सुधार गृहमा लग्नुपर्छ। ल, यो पनि मिलाउनु भयो, यो पनि ठिक हो। अब हामी अन्तिममा के छलफल गऱ्यौँ भने अघि हामीले लागु पदार्थको कुरा गऱ्यौँ, दुर्व्यसनको कुरा गऱ्यौँ। अब लागु पदार्थ के हो त? हो, लागु पदार्थ मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ हो। जुन पदार्थले मानिसलाई दुर्व्यसनी बनाउँछ, लतमा अथवा खराब बानीतर्फ लान्छ, ती पदार्थ लागु पदार्थ हुन् जसलाई हामीले सेवन गर्न हुँदैन। त्यसै गरेर अब अर्को पनि छलफलको विषय बनाऊ। लागु पदार्थको प्रयोग कुन कुन माध्यमबाट गर्ने गरेको हामी पाउँछौँ? ठिक भन्नुभयो।
लागु पदार्थ प्रयोग गर्नेले मुखबाट यसलाई प्रयोग गरेको हामी पाउँछौँ। त्यसै गरेर धुवाँबाट पनि यसको प्रयोग गरेको हामी पाउँछौँ। त्यसै गरेर सुईबाट पनि लागु पदार्थ प्रयोग गरेको पाउँछौँ। त्यसै गरेर सुहेर पनि लागु पदार्थ प्रयोग गरेको हामी पाउँछौँ। यसरी लागु पदार्थ प्रयोग गर्ने अनि दुर्व्यसनीमा फस्ने, आफ्नो जिन्दगी पनि बर्बाद पार्ने अनि परिवारलाई पनि समस्यामा पार्ने यस्तो खालको समस्या हाम्रो समाजमा हामी देख्छौँ, जसलाई हामीले त्यसको जरो नै चाहिँ अन्त्य गर्ने तरिकाले त्यसको समाधान खोज्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। अब तपाईहरुलाई लागु पदार्थ सेवन गलत हो, यसलाई गर्नु हुँदैन भन्ने लागिसकेको छ। अब तपाईहरुले नारा बनाउन सक्नुहुन्छ, त्यसका विरुद्धमा तपाईहरुले नारा तयार पार्न सक्नुहुनेछ। नारा बनाऊ है त। अब तपाईहरुले नारा बनाउनुहोस्, तपाईहरु लेख्नुहोस् न केही, जुन कुरा तपाईहरु लेख्नुहुन्छ त्यसले लागु पदार्थ विरुद्ध एउटा चाहिँ सचेत बनाउने काम गरोस्। हो, तपाईहरुले पक्कै पनि बनाइसक्नुभयो होला। मैले पनि एउटा नारा तयार पारेर ल्याएको छु, म तपाईहरुलाई सुनाउँछु। लागु पदार्थ नशा हो, प्रयोग गर्नु दशा हो। भन्नुहोस् त, लागु पदार्थ नशा हो, प्रयोग गर्नु दशा हो। त्यसैले लागु पदार्थ आजैबाट त्यागौँ, दुर्व्यसनीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। प्यारा विद्यार्थी, आज हामीले पाठ 8 लौ आयो ताजा खबरभित्र रहेर विधाको परिचय, त्यसपछि पाठ परिचय, पात्र परिचय, अनि अभिनयात्मक वाचन, अनि शब्दोच्चारण, शब्दार्थ, बोधात्मक प्रश्नोत्तर लगायत अन्तिममा हामीले नारा पनि बनायौँ। आजको कक्षा हामी यहीँ बिट मार्नेछौँ। अर्को कक्षामा फेरि थप छलफल हामी गर्ने नै छौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।